एरिस चाहिँ ऊ त्यहाँ बाबु एरिस के गर्दै हो?
बाबा यता हेर त।
इन्दिरा यहाँ छ। एरिस चाहिँ ए रमाइलो भएको छ, उसलाई खेतमा पानी लगाएको। यहाँ चाहिँ 11 कट्ठा लगभग जग्गा छ। अनि
उता गयो पानी। कोदालो एकछिन, कोदालो कोदालो कोदालो।
पानी लगायो भने चाहिँ हप्ता दिनमा सर्लक्क मकै उम्रिन्छ। अनि पानी लगाएन भने चाहिँ 12-14 दिन मकै लाग्छ उम्रिन, मकै लाग्छ। अनि फेरि छिमाले हुन्छ, कोही उम्रिन्छ कोही उम्रिँदैन। अनि कोही अलिक चिसो पछि पानी आयो भने उम्रिने त्यस्तो हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ पानी लगाएको छु। यतातिर हाम्रो साँझमा चाहिँ के अरे तोरी उखालेकै छैन। अनि हाम्रो चाहिँ सर्लक्कै यता तोरी उखालेर ऊ इन्दिरा चाहिँ उहाँ पर छ, एरिस चाहिँ यहाँ गएर नचल्लो छोरा के गरे। यहाँ चाहिँ पानी आइरहेछ हो, ए पानी आइरहेछ। एरिस चाहिँ यहाँ खेलिरहेछ पानी। त्यतातिर छ ऊ त्यो माथि घरको छेउ रोड हो, त्यो रोडबाट सबै तल। ए एरिस छोरा चाहिँ यहाँ छ। इन्दिरा चाहिँ त्यहाँ पानी थुन्दैछ उता तोरीबारीमा गयो भनेर। पानी जम्मै यसरी पानी लगायो नि। अनि अब एक हप्तापछि यहाँ ट्र्याक्टर लगाएर जोत्ने हो। अनि त्यसपछि अब फेरि 2-3 दिन राख्ने जोतेर, अनि त्यसपछि मकै रोप्ने। त्यहाँ बकुला पुरै यो पानी लगाएपछि खेतमा चाहिँ किरा निक्लिन्छ। अनि बकुलाले कप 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 टिपेर खाइरहेछ।
आम्मा, लुगा तल अहिले घर घर नुहाइदिने हो। के?
ए आज रमाइलो आएको तिमीलाई, रोपाइँ जस्तो भएको छ है। खुर्पा त मैले उता बिचमा राखेको थिएँ।
चप्पल, अर्को चप्पल।
कहाँ?
गयो।
ए यहाँ, के यहाँ राखेको छु ल्याएर म चप्पल, अर्को चप्पल चाहिँ खोलामा।
पानी पन्डा गर्नेलाई।
ए म चाहिँ 11 बजीतिर आएको पानी लगाउन, खाना खाएर। अनि यसलाई चाहिँ स्कुल पठाएर खाना खाएर अनि यहाँ पानी लगाउन आएको। अनि यो छ नि डिलको झारहरू, त्यो गन्धेहरू पनि काटेँ। अब अलिकति बाँकी छ, 3 गट्ठा जतिको बाँकी छ, अरू चाहिँ काटिसकेँ, हिजो पनि काटेँ आएर। यस्तो हुन्छ है, यसरी गन्धेहरू काट्नुपर्छ।
अहिले त
यो डिल यो जम्मै मैले गन्धे काटेको, अहिले यस्तो सफा भयो डिल। हजुर हजुर, किन
20 रुपियाँ भन्ने नि त।
खाना बिर्स्यो? ल
म 20 रुपियाँ भन्ने भनेर ल्याइदेऊ।
ल, मैले चाहिँ सर्लक्क लाएर गन्धे काटिसकेँ यतातिर सबै। यो गन्धे काटेन एकदम फोहोर हुन्छ। अब आली चाहिँ हामी ताक्दैनौँ यतातिर, अनि खेतबारीमा मात्रै आली लाउने हो। ऊ त्यतातिर तोरी उखाल्दैछ। अनि अब यो सेतो गन्धे फुलिरहेको देखाएको छ नि, सर्लक्क लारी यो हरियो यस्तो देखिरहेछ। अब यहाँ बाँकी छ। अहिले भर्खर यहाँ यो चाहिँ अर्कैले गर्नुभएको थियो, हामीले गरेको थिएनौँ। यसपालिबाट चाहिँ हामी आफैले गर्ने खेती भन्ने भयो। अनि त्यस कारण भर्खर तोरी उखालेर उठाउनु भयो उहाँले चाहिँ। अनि अब भोलि झार्नुहुन्छ अरे उहाँले चाहिँ तोरी। अब मैले चाहिँ पानी लगाउँदैछु, उहाँले यहाँबाट तोरी निकालिसक्नुभयो। अब भोलि आएर यो सेतो गन्धे चाहिँ भोलि आएर काट्ने हो। यो सर्लक्कै देखिएछ। यो उहाँ आबै हुनुहुन्छ, आमा उहाँ चाहिँ दिदी हो के अरे, उहाँले चाहिँ उठाइरहनु भएको छ। ऊ इन्दिराले पनि हेल्प गरिरहेको छ गएर। यतातिर चाहिँ सबै मैले सफा देखाएको छ। यो बकुलाले आएर किराहरू खाइरहेछ, सफा देखाएको छ ल्याउने सबै हरि एकदम सेतो गन्धे पुरै डिलभरि थियो, मैले सबै काटिसकेँ। सब त्यहीँ छ त्यहीँ। एरिस चाहिँ यहाँ पानीमा पुरा रमाइरहेछ। स्कुलबाट आएर आज होमवर्क कत्रो दिएछ सानो? 3 हो? ल ल। पानी झरेर तालिएर उताबाट आउँदैछ पानी। हामीले चाहिँ यस्तो गर्छौँ, यो भयो भने चाहिँ मकै एकदम राम्रोसँग उम्रिन्छ, हप्ता दिनमा सर्लक्क उम्रिसक्छ मकै। यो गऱ्यो भने चाहिँ तर झार चाहिँ आउँछ। अनि फेरि अब आकाशबाट आयो भने चाहिँ अलिक मकै चाहिँ अलि भनौँ न अलि चिसो बढी हुन्छ, अलिक मकै चाहिँ अलिक त्यति राम्रो हुँदैन। तर मकै उम्रिसकेपछि पछि आयो भने त झन् दामी भइहाल्यो, केही फरक परेन। यो भयो भने अलिक तत्काललाई मकै आकाशबाट पानी आएन भने पनि यसरी पानी लगाएर रोपेको मकैलाई चाहिँ तत्काल पानी लगाउनु पर्दैन। अनि एकचोटि गोडिसकेपछि अनि पछि मल हाल्ने बेलामा अनि पानी लगायो हुन्छ। अनि यसरी लगायो भने चाहिँ राम्रो हुन्छ भनेर मैले चाहिँ यो तरिकाले गरेको छु साथीहरू। के गरे खन्न ला आली लगाएको, आली लगाएको ट्र्याक्टर त अब 5-6 दिनपछि सुक्छ यो पानी लगाएको ठाउँ, अनि ट्र्याक्टर बोलाउने हो क्या। यहाँसम्म आइपुग्यो। यो डाँडा रहेछ त्यहाँनिर, पानी नै भएन। यो गराँ लानु पर्ने। बकुलाहरूलाई रजाइछ आज, किरा मजाले निक्लेको पानी लगाइदिएको, यो पुरै खाइरहेको छ। ल मट्टी
मिट्टी।
मिट्टी
ए के हो बाबु?
मिट्टी भन्छ। अहिले बुढालाई हिन्दी सिकाउनु के हो, पुरा कार्टुन हेरेर सब सिक्छ हिन्दी यस्तो बच्चाले। हेरी चाहिँ ल ल कोदालो काँधमा हालेर हिँडेको छ। के देखाएको त्यो मट्टी हो? ल मिट्टी कि मट्टी?
मिट्टी होइन, पानीमा सुगार्न लाग्यो यसले।
ए पानी सुकाउनु ल, मजा आछ पानी खेल्न। के गरे? ए लड्यो। अब तिमीलाई गएर नुहाइदिन्छु मैले यस्तो पानी खेल्यो भने। नत्र नभिजाउ नि त ल, अब डिलमा आलीको डिलमा बस नि त है, ज्ञानी भएर। अब घाम पनि अस्ताउनु लाग्यो, यी डाँडा पुग्यो। अब घाम पनि अस्ताउनु लाग्यो। अब ल करिबन अब 1.5 घन्टा जति लाग्ला जस्तो, अझ 1.5-2 घन्टा। पानी एकदम रमाइलो भएको छ। उताको आमाको
यसरी ठुलो बोक्रो यसरी रोप्छु नि, अनि सानो बोक्रो यसरी रोप्छु।
हो हो।
ऊ चल्यो भाइ, ऊ चाहिँ के देखेन, ऊ चाहिँ आकाश
कहाँ उज्यालो हुन्छ अहिले? अँ अँ
देख्छु नि। होइन।